नमस्कार। वैशाख 25 गतेबाट काठमाडौँ क्षेत्र नम्बर 4 को संक्रमितको निम्ति जो कोरोनाबाट संक्रमित हुनुभएको छ उहाँहरूलाई हेल्थ एट होमसँग मिलेर हामीले घरमा आइसोलेसनमा बसिराख्नु भएकोहरूलाई होम आइसोलेसन सर्भिस प्रारम्भ गऱ्यौँ। यो सर्भिस सुरु गर्ने क्रममा हामीले थुप्रै संक्रमितहरूसँग कुराकानी गर्दा के महसुस गर्यौँ भने उहाँहरूमध्ये धेरैजनालाई संक्रमित भइसके पछाडि आफ्नो घरमा परिवारको अन्य सदस्यहरूसँग अलग्ग भएर बस्ने कुरामा अप्ठ्यारो हुने अवस्था रहेछ। यही कुरालाई मनन गरेर हामीले तत्कालै हाम्रो क्षेत्रको वडा नम्बर 8 मा रहेको प्यारागन पब्लिक स्कुलसँग गएर कुराकानी गऱ्यौँ, किनकि यस्तो मामिलामा प्यारागन पब्लिक स्कुलले पटक पटक सामाजिक काममा आफूलाई अगाडि आएर प्रमाणित गरेको छ। प्यारागन पब्लिक स्कुलले तत्कालै हाम्रो प्रस्तावलाई स्वीकार गर्नुभयो र प्यारागन पब्लिक स्कुल त्यस पछाडि यहीँको स्थानीय राजनीतिकर्मी युवा मनिष कोइराला लगायत अन्य साथीहरू पनि तुरुन्तै यो काममा हामीसँग जोडिनु भयो र प्यारागन पब्लिक स्कुलले अहिले यो विजय चोकमा रहेको आफ्नो यहाँको स्कुलको यो विङ अहिलेलाई यो ड्राई आइसोलेसन जहाँ अहिले हामीले 15 जनाको निम्ति बस्ने व्यवस्था गरेका छौँ। यहाँ हामी 50 जनासम्म पुर्याउँछौँ। यो स्कुलको आफ्नो सम्पूर्ण यहाँभित्र भएको पूर्वाधार र स्कुल आफैले पनि थुप्रै कुराहरूको व्यवस्थापन गरेर यसको निम्ति उहाँहरूले यो आइसोलेसनको लागि यो अवधिभरिका निम्ति सबै आफू पनि संलग्न भएर यसमा जोड दिनुभएको छ। यहाँको स्थानीय समुदायले यसमा ठुलो मद्दत गर्नुभएको छ। हामीहरू उहाँहरूप्रति पनि आभारी छौँ। थुप्रै चिकित्सक साथीहरू, स्वास्थ्यकर्मीहरू योसँग आएर जोडिनु भएको छ। हामीहरू उहाँहरूप्रति पनि आभारी छौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 9 र वडा नम्बर 8ले यसलाई स्वीकृति पनि दिनुभएको छ र उहाँहरूले यसलाई मद्दत पनि गरिदिनु भएको छ। र यो ठाउँमा अब हामीहरू जो अहिले सङ्क्रमित हुनुभएको छ, भर्खर सङ्क्रमित भएको पहिचान भएको छ, तर जो घरमा बस्न सक्ने अवस्थामा हुनुहुन्न, उहाँहरू यो ठाउँमा आएर बस्न सक्नुहुन्छ। यहाँ अवधिभरि चिकित्सकीय परामर्श पनि यहीँ हामीले व्यवस्थापन गरेका छौँ। खानादेखि लिएर सबै कुराको व्यवस्थापन हामीले यहीँ गरेका छौँ। यहाँ यो हस्पिटल त होइन, त्यसैले अस्पताल जानुपर्ने अवस्थामा कोही हुनुहुन्छ भने चिकित्सकले परामर्श गरिसकेपछि उहाँहरू यहाँबाट अस्पताल जानुहुनेछ। हामीले अर्को ठाउँमा बनाएको आइसोलेसन जहाँ केही अक्सिजनको व्यवस्था छ त्यसलाई पनि हामीले योसँग जोडेका छौँ। कोही त्यो ठाउँमा जानुहुन्छ र आवश्यकता परेको अनुसारले अस्पतालमा जानुहुन्छ, तर जो आफ्नो घरमा सङ्क्रमित भएर अरूसँग अलग्ग भएर बस्न नसक्ने अवस्थामा हुनुहुन्छ उहाँहरू यहाँ आएर बस्न सक्नुहुन्छ। यसका निम्ति तपाईँहरूले वडा नम्बर 8 को जनप्रतिनिधि वा वडा नम्बर 9 को जनप्रतिनिधिलाई सम्पर्क गर्नुभए पनि हुन्छ वा हाम्रो हेल्पलाइन नम्बर जसमा होम आइसोलेसन सर्भिस दिनका निम्ति तपाईँहरूले एसएमएस गर्नका निम्ति मैले पहिला नम्बर छोडेको थिएँ 9860 340587, 9860340587मा तपाईँहरूले एसएमएस मात्र एकपल्ट गर्नुभयो भने तुरन्त हाम्रो स्वयंसेवक साथीहरूले तपाईँलाई फोन गर्नुहुन्छ र तपाईँ जहाँ हुनुहुन्छ हाम्रो साथीहरू तपाईँलाई ती लिन आउनुहुन्छ र यो ठाउँसम्म ल्याइ पुर्याउनुहुन्छ। अप्ठ्यारोमा परेको साथीहरूले यो बेलामा हामीलाई सम्झन सक्नुहुन्छ। फेरि एकपटक यो अभियानमा प्यारागन पब्लिक स्कुल जसरी आएर जोडिएको छ, यहाँको स्थानीय समुदाय, उहाँहरू सबैप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हामीले यसरी अहिले यहाँ हाम्रो 10वटा कोठा छ। अहिले सुरुमा हामीले केही कोठाहरूको प्रयोग गरेका छौँ। एउटा कोठामा 2जना बस्नुहुन्छ, उहाँहरूको लागि खानाको व्यवस्था, यहाँ अरू बाँकी रहेको हाइजिनको निम्ति पनि हामीले सबै कुरालाई ध्यान दिएका छौँ। स्वास्थ्यकर्मीको केही साथीहरू यहीँ बस्नुहुन्छ र केही साथीहरू चिकित्सक साथीहरू हाम्रो निरन्तर सम्पर्कमा हुनुहुन्छ र यहाँ केही अप्ठ्यारो पऱ्यो भने यहाँबाट साथीहरूलाई लिएर जानुको निम्ति पनि स्वयंसेवक साथीहरू सबैजना यहाँ एउटा व्यवस्थापन समिति छ, त्यसले सम्पूर्ण यहाँको सबै रेखदेख गर्छ।